डबल ट्याप हाल्नु त साथीहरू के सुनेको छैन हेर ल।
तपाईँ चाहिँ अनि तपाईँ चाहिँ मर्दाको भनेर छाती उठाएर हिँड्नु, हामी चाहिँ के उठाएर हिँड्नु?
Thank you.
तपाईँहरूले त उठाउनु पर्दैन।
ए भगवान्।
म थोतेलाई उठाएर हिँड्छु ल।
हेलो थोते भाइ, एउटा चाहिँ
फाइभ रोज पनि हानौँ, यसो सपोर्ट पनि गरौँ न साथीहरू।
पिन्डाम पठाइदेऊ न यतातिर,
के हो यस्तो फाइभ रोज हानौँ न गफ।
यता आएर पठाउनु न।
गाइस रोज कम्प्लिट गरौँ न, रोज कम्प्लिट गरौँ रोज।
ल सर गाइस, मैले अहिलेसम्म
पाँचवटा रोज
रोज
भनेको
कम्प्लिट गर्नु
हानौँ, अब थ्री रोज
1200 जना
लुम्लुम
हान्नु पर्यो, तिनवटा
हेरिरहनु भएको रहेछ।
सबैजना मिलेर। Thank
रोज हान्नु
सर यसो ट्याप गर्नु।
you so much January, thank you. पाँचवटा रोज पुरा गर्नु न। ए है डाँडे,
गाइस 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 अर्को तिनवटा रोज हानौँ।
1200 जनाको 5वटा रोज छैन हाम्रोमा है। योभन्दा गजब बेइज्जती के होला र हाम्रो यहाँ दुनियाँमा।
मेरो बेजती हो यहाँ त सबैभन्दा गजब बेजती त
गाइस रोज हानौँ, तिनवटा रोज हानौँ न, तिनवटा रोज
Thank you so much everyone guys. टुटेको मुटु गिरिजी
यहाँ जनवरी मात्रै रहेछ ल।
हानौँ, अब तिनवटा रोज हानौँ त।
अनि हाम्रो बालकुमार, बालकुमार त मेरो मामा है फेरि।
कसले रोज दिने कोही छैन।
बालकुमार स्याङचान त मेरो आफ्नै मामा हो। मामाले टिकटक चलाउनुहुन्न, हजुर पनि मामा नै हो। साउदी भन्नुभयो, उहाँहरू नेपालमा हुनुहुन्छ।
न, मैले भन्नु भनेको मलाई भन्नु न,
जुनाजी र हजुर
मलाई भन्नु भनेको कुरा भन्नु न, अघि बोलाउनु न त्यसरी।
के भन्नु
जुनालाई देखाउनु पर्यो, सुनाउनु पर्यो कि उसलाई आगो लगाउनु पर्यो।
ल ल हेरौँ ल।
होइन, म कसैलाई जलाउन चाहन्न। उहाँको पनि त मुटु हो नि हो।
अनि म जलिरहेको तिम्रो मान्छेले हेर्न सक्छ त?
कसैले
सक्दैन नि फेरि।
बोलेको कुरामा कि प्रगतिको कुरामा भनेको होइन मैले, तपाईँले बोलेको मिठो बोलेको कुरा।
प्रधानजी thank you.
बोल्ने त के भन्ने हो र, बोल्नु त म पर्फेक्ट बोलिरहेको हुन्छ, मनमा केही नराखी जे छ छर्लङ्ग। अब चिठी चाहियो अरे
सुन्नु, मेरो डार्लिङ मायाले भन्नु न।
डार्लिङ भन्दामा
एकचोटि मलाई त्यसरी बोलाउनु न, मायाले भनेको क्या। ठिकै न मेरो छोरी हो। भन्नु।
भन्दिनँ, त्यहाँ परा नै खुस्किन लागिसक्यो मान्छेको।
अब यस्तो हो जिन्दगीको गोरेटोमा, त्यो नजानेको बाटो किन सोध्ने?
यदि जानै पर्यो भने त
अनि मैले त भनिरहेको छु।
जानै पर्यो भने बरु गुगल टाइप गरौँ न, आजकल सोध्ने बानी छैन।
आखिर पुग्ने त्यही हो फेरि।
अनि जाने त त्यही हो।
अनि
मुकु जाँदैछ भने त्यो पोखरा बसेर हुन्न। मुस्ताङ जाँदै गरेको मान्छे मनाङमा बसेर हुन्न, मनाङ मुस्ताङ दुइटै हुनुपर्छ। त्यही भएर
अब तपाईँ र म यसपालि मुस्ताङ जाने कि नजाने?
हजुर
तपाईँ र म यसपालि मुस्ताङ जाने कि नजाने?
यो लाइभमा बोलेर हुन्न क्या, जाने बेला जाउँला नि हो, त्यो भनेर हुन्न भने। अब भोलि म जान्छु भनेर जाउँला रे, पैसा छैन भने
जुना हामी त मुस्ताङ जाने कुरा भइसक्यो यहाँ।
जुनालाई पनि लिएर जाउँ न।
भयो भयो, कोला कोला, म नजाने, म जान्न।
के गर्ने, बिचमा राख्ने?
हजुर
बिचमा राख्ने?
होइन, म त दुईजना यसो हेर्छु त दुईजनाले चेप्छ मलाई, म त नजाने।
220को बाइक छ। अब त्यो तिमी अगाडि बस नि त फेरि।
केमा जाने हो र? म कहाँ बाइकमा जाने, म ट्याङ्कीमा बसेर जानु?
अब यहाँ पो गाडी चलाउँछ, नेपालमा त बाइक मात्रै छ मेरो त, गाडी कहाँ।
हजुर,
टु गरौँ, टु गरौँ न ट्याक्क। जुनालाई अगाडि राख्ने भन्छ, म त के पो सोची पठाइदिन्छु भनेको फेरि।
ए त्यो नेगेटिभ नसोध्नु।
अँ, मैले त सिधै ट्याङ्कीमा भनेर सोचिरहेको थिएँ।
त्यहाँ होइन, सुस्मिता बस्दा पनि, सुस्मी बस्दा पनि हुन्छ।
ट्याङ्कीमा।
अब जाने हो घुम्नलाई त बसाइमा किन फरक, किन यहाँ गर्छ?
ल त्यसो भए यसो गर न त, अगाडि बसेर म चलाउँछु, तपाईँ बिचमा बस्नु, जुनालाई लास्टमा राखिदिने हुन्न?
अँ हुन्छ।
ओके, तिमीले चलाउन सक्छौ भने चला।
तिमीहरूतिर फर्किदिन्न नि म। यता यता फर्केर बस्छु नि। जे होस् मलाई बेल्टले बाँध्नु न।
अगाडि म चलाउँछु, ड्राइभर म बन्छु, तपाईँ मेरो बिचमा बस्ने, त्यसपछि जुना तपाईँको पछाडि जुना बस्छ।
फेरि म उता फर्किन्न, म उता फर्किन्छु।
सबै
जुनाले के गरी बाटो घाटो अलिकति अप्ठ्यारो आयो भने जुनाले थोतुलाई त्यसपछि च्याप्प पक्रिनु, थोतुले मलाई च्याप्प पक्रिन्छ।
झन् त्यो
एकैचोटि एकैचोटि काट्नु हो त्यसपछि।
अब लङ टुर छ होइन, काठमाडौँबाट मनाङ मुस्ताङ जान एकदम लङ टुर हो।
सुस्मी, थतुले तिमीलाई च्याप्प समात्छ, तिमीलाई बाइक समात्दैन, तिमीले चाहिँ हामीलाई उडाइदिन्छ, दुइटै ह्यान्डल छोडिदिन्छ होला।
भन्नु न।
तोबा तोबा। काली welcome है।
थोतेर समात्न थाल्यो भने त सुस्मिता बिहोसै हुन्छ।
रोज पनि कम्प्लिट हुँदैन, ट्याप्प पनि आउँदैन।
त्यही त भनेको, एकजनाले रोज कम्प्लिटै हुँदैन के, कस्तो है, अरू त हेरिरहने हो।
अब काठमाडौँबाट मनाङ मुस्ताङको टुर हो, बाटो बिचमा के के त होला नि हौ।
भइहाल्छ नि, गान्डङ गुन्डुङ हुन्छ बाटो, गाह्रो साह्रो पर्छ।
अनि त्यो
त्यही भएर गान्डाङ गुन्डुङ बाटोमा अप्ठ्यारो बाटो आइपुग्यो भने चाहिँ अलिकति च्यापचुप समाएर बसौँ है साथी भनिरहेको छु त नि।
Thank you.
पाहाडको बाटो हो, गान्डा गुन्डुङ हुन्छ, यताउति पिसाब लाग्ला, के के लाग्ला, अब नर्मल कुरा हो। पिउस हुन्छ रे।
म सुतेको होला अरे हो, के छ त?
होइन, इच्छा त मेरो पनि मनाङ मुस्ताङ घुम्ने नै छ, घुमिन्छ पनि नेपाल आएपछि त, ढुक्का हो त्यो त।
सुस्मीसँग
अब एक्लै घुमिन्छ नि हौ जिन्दगीमा, सबलाई लिएर हिँड्नुपर्छ।
हजुर
म एक्लै घुम्छु, सबैको चित्त किन दुखाउने हो र।
तपाईँ आएको दिनदेखि उसले छोड्दैन होला। अनि
एयरपोर्टै आउला जस्तो भइसक्यो।
अब
भइसक्यो होइन, आइपुग्छ तपाईँभन्दा अगाडि,
thank you.
घुम्न त घुमिन्छ। अनि कसै कसैले यति माया गर्छ भने इग्नोर गर्नु पनि हुन्न।
तपाईँभन्दा अगाडि एयरपोर्ट आइपुग्छु म।
त्यही भएर राणाहरूलाई
धेरै वर्ष नबस्नु नि बाहिर, फेरि बाहिर पनि आइपुग्नु सक्नु यो फेरि पर्छ नि त।
टिकट काटेर पठाउँछु भनिसक्नु भयो, तिमी टेन्सन नगर।
टेन्सन नगर्नु, त्यो बाहिर र भित्र त हामी गरिहाल्छौँ नि। मतलब बाहिर आउनु चाहनुहुन्छ भने बाहिर पनि ल्याउँछु, भित्र पनि अब नेपालभित्र। नेगेटिभ सोच्ने दिमागहरू धेरै छन् यहाँ, पोजिटिभ थिङ्किङ।
म त सोच्दैन नि त्यो, म त सोच्दै सोच्दिनँ, पोजिटिभ एकदम।
त्यही भएर त जेठी सासुहरू त नेगेटिभ पोजिटिभ अलिकति बुझेर बोल्नुपर्छ।
तपाईँको मान्छेले अलिक चाँडो बुझ्छ कि ऊ रुनु रुनु आँटिसक्यो।
छोटो दायाँ बायाँ भयो भने त म त लिएर बस्छु होला है।
ट्याप ट्याप गरौँ न गाइसहरू, तपाईँहरू ट्याप ट्यापै गर्दैन। अनि जेठी सासूज्यू
भनिस्यो
धेरै धेरै दिनपछि भेटियो, कतातिरको यात्रा थियो अरे?
भेटियो तपाईँ अब माया मार्ने अनि त्यति सासूले माया मार्ने। वास्तै छैन। बहिनी लगेपछि त केही वास्ता व्यस्त केही छैन के अरू फ्यामिली चाहिँदैन?
फ्यामिली चाहिन्छ, जेठी सासूलाई त अलिकति बोल्नलाई पनि गाह्रो हुन्छ। अब जेठी सासूको ठाउँमा साली भएको भए त बोल्न मिल्थ्यो, जेठी सासूलाई त्यति खुलेर बोल्न मिल्दैन।
यतिको
छोटो।
1000।
एकचोटि हरियो टी सर्ट,
हजार।
अब 500मा चल्दैन।
एकचोटि हरियो टी सर्ट, एकचोटि हरियो टी सर्ट लगाएर आउनु न तपाईँ पनि। कलर छ भने टी सर्टको हरियो कलरको
के ल्याएर
ए साँच्ची अन्त हरियोमा छ त हाम्रो त साँच्ची आज त।
ग्रिन टी सर्ट लगाएर आउनु न तपाईँ पनि ग्रिन कलरको।
के कलरको?
नै त्यो ब्लू हो, नै त्यो ब्लू हो। ए ग्रिन, हरियो हरियो।
हरियो भन्न खोजेको हरियो।
म ब्लू लभर हो, घन्टीको मान्छे हो।
कि छैन ग्रिन कलरको टी सर्ट छ कि छैन हेर्नु त।
छ नि त यो सुटकेस खोल्यो भने धेरै होला। अब लाइभ बस्नलाई के सुटकेस खोलिरहनु?
होइन के अरू बाहिरतिर होला नि त, अनि सुटकेसभित्रको होइन बाहिरको होला नि त। एकचोटि ग्रिन टी सर्ट लगाउनु न भनेको के मेरो डार्लिङ।
ए भगवान लु
ग्रिन तिमीलाई यसले फेरि छिटो बोल्न खोज्छ।
छिटो न।
त्यसमा तिमीलाई चाहिने चिज अहिले मेरोमा छैन के पनि।
ग्रिन कलरको टी सर्ट छैन, ब्ल्याक येल्लो भयो कि अब ग्रिन हेर्नु त, ग्रिन कलरको छ होला त।
हरियो ग्रिन पनि छ तर अलिकति भित्र छ, भित्रलाई पन्छाउँदै जानु पर्यो।
निकाल्नु न, 2 मिनटको कुरा त हो नि, निकाल्नु न,
हो थाहा छ मलाई पनि 2 मिनटमा हो निस्किने त, तर अहिले निकाल्नै मिल्दैन।
निकाल्नु निकाल्नु न, ग्रिन लगाउनु न तपाईँ पनि प्लिज।
प्लिज।
अब प्लिज भन्दैमा 2 मिनटमा सबै निस्किनु थाल्ने भए।
बहिनी thank you so much.
2 minute अगाडि यही निकालेर बसेको,
Janwari thank you.
तपाईँ मात्रै येल्लो भयो के?
सिके निकालेर बसेको। हजुर
माछा खाले माछा।
ग्रिन लगाउनु न, ग्रिन लगाउनु न।
कसलाई तिमीलाई चाहिएको के हो? कलर कलर भनेको डजन्ट म्याटर कलर।
मान्छेले त्यहाँ परानै चुट्टा लगाइसक्यो लगाऊ भनेर पहेँलो लाएर बस्या अनि।
केरा खाने भनेको पाकेकै हो नि, हरियो केरा त खाँदैन नि त। इक्जाम्पल हो, तिमीले पनि पहेँलै त समातेछ नि, हरियोलाई त समात्दैन नि।
यहाँ छ त हरियो ऊ टुप्पोमा।
त्यो त टुप्पो त कालो छ।
हरियो छ भनेको। हरियो हरियो।
तिनवटा रोज हानौँ, तिनवटा रोज हानौँ साथीहरू, तिनवटा रोज गाइस, तिनवटा रोज दिनु।
3 रोज हानौँ न गाइस।
तो
म त माग्दैन तपाईँ दिँदै दिँदैन।
म त भन्दिनँ कसैलाई, गाइसहरूले हान्नु पनि हुन्न। ट्याप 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 ट्यापै गरेर पनि 994 जना त अहिलेसम्म हेरिरहनु भएको छ हौ।
Thank you धन्यवाद। म त तपाईँ मात्रै हो, छैन कोही पनि यहाँ।
200 भन्दा पुग्दैन त हौ, छुन मिल्दैन स्क्रिनमा हजुरहरूले।
तिनवटा रोज हान्नु, तिनवटा रोज गाइस, यत्रोजनामा तिनवटा रोज छैन। त्यो त लगाउनु न हौ।
सञ्जीव thank you. अब एउटा रोज गाइस, नयाँ साथीले एउटा रोज दिनु।
के लगाउन भन्दै थियो, त्यो पनि यत्रो 1000 जनाको छेउमा।
टी सर्ट,
लोकेन Kaji thank you so much. सबैजनालाई धेरै धेरै माया।
टी सर्ट लगाउनु भनेको।
पनिसमेन्ट हो र पनिसमेन्ट त हुन्थ्यो नि तपाईँहरू 1000। म पनिसमेन्ट खेल्न पनि एउटा साथीभाइको सपोर्ट हुनुपर्छ। 1000 जना हुन्छ, 200 ट्याप ट्याप पुग्दैन, कहाँबाट पनिसमेन्ट भन्नुहुन्छ हौ तपाईँहरू? यार
धन्यवाद हजुरलाई। Thank you Sunil, thank you,
कहाँबाट केमा पनिसमेन्ट भन्ने हो र?
thank you Dhanji.
Thank you Prakash, thank you Hira.
tap tap गर्नु न साथीभाइ भन्दा त गर्नुहुन्न। अनि पनिसमेन्ट त गिफ्ट हान्नुपर्छ मलाई। गिफ्ट भनेको त एकदम नौलो हो, त्यो गिफ्ट कहाँबाट आउँछ भन्ने त्यो बाटो पनि थाहा छैन मलाई त,
देख्न पाए हुन्थ्यो है।
कहाँबाट आउँछ भन्ने पनि थाहा छैन। Welcome guys सबैजनाले।
स्क्रिनमा आफ्नै साली सम्झेर छुनु होला, जेठी सासू छ र मात्रै चुपचाप बसेको छु म।
गाह्रो साह्रो पर्या भए त यसो गइदिन्छु। अब
नि गाह्रो जेठी बाठो जेठो बाठो र जेठी बाठी भनेको पहिला हुन्छ त।
हुन्छ हुन्छ।
साला कसको नुन सक्यो फेरि
कसको नुन छ, छिमेकीको नुन सक्यो होला।
बेजत पनि यति गरेको कि त्यो सानो टिकटकै मोबाइलमा कल गरिदियो क्या, त्यो नोकिया आइफोनमा गरिदेऊ न, ट्याङ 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 टुङ टुङ टुङ।
सुहाउँथ्यो होला, कलाको पनि सुहाउँथ्यो होला।
त्यही हेर्दिनँ। जुना त क्युट छ नि है भन्नुभयो। अनि के गर्नु त्यहाँ जेठी सासु पर्छ मेरो।
जसले जे भने पनि
सुस्मिता पनि नराम्री मान्छे चाहिँ होइन जिन्दगीमा।
आफै।
तिमीहरूले भन्न खोजेको सुस्मिता नराम्री जुना राम्री भन्न खोजे होला, दिदी पनि हो। एउटा आमाले पाएको कसरी कोखरा कसरी पाखा गर्छ होला त,
अनि
बाउ फरक होला, आमा त एउटै हो कि बाउ एउटै हो कि आमा एउटै?
फरक हो त कुरा के, हाम्रो दुवै फरक हो, बाउ पनि फरक आमा पनि फरक।
अनि भनेपछि कसरी दिदी बहिनी भयो त फेरि?
रगतले पनि हो त, साइनोले त हो त।
अच्छा,
कुरो।
हरामीलाई जगाउनु। ए सरी, मेरो छिटो बोल्ने बानी छ, I'm sorry guys. अहिलेसम्म कसै कसैले फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला मलाई, उहाँहरूले त आफैले गर्नुहुन्छ।
ग्रिन टी सर्ट लगाउनु न, आऊ ग्रिन टी सर्ट लगाउनु न,
अब कहाँबाट खोज्ने हो र मैले
खोज्नु न।
यति ए चेपचापमा यति मिलाएर राखेको छ नि, कहाँबाट खोज्ने होला? यो भित्र त छ भन।
मामा के जसले के खाँदै होला त?
मलाई
आम्मामा लु पक्कै पनि सुस्मीलाई ल्याउनलाई नै हो, बिहे नै हानिदिन ला जस्तो छ भाइ, बुझ्दैछु।
राँडै बसे पनि यतिको सामान चाहिँ बोक्नुपर्छ। फेरि तरकारी डढेको बास्ना आइरहेको छ मलाई।
तरकारी बसाल राखेको
अर्कै टाइपको तरकारी हो।
के बोले हो के बुझाए। ओए मैले त्यो चटपटे खाएँ बिहान होइन, अनि त्यसपछि अब उठ्छ नि, उठिसकेपछि त फेरि पो याद आउँदो रहेछ। मेरो त मारी मोहन लाउँदो रहेछ नि,
आउँछ त मलाई। अँ, खान मन लाग्या लाग्या गर्छ।
पेट पनि दुखेन मेरो त।
दुख्दैन क्या भन्दैछु, पेट दुख्दैन भनेर भन्दैछु।
त्यो सबै भेजिटेबलहरू भयो नि त,
भेजिटेबल त्यही माथि घरमै पकाएको कुरा हो नि त।
सबै घरमै बनाएको खानेकुरा भयो, अनि त्यो के पनि भएन कि आमै। लु कति याद आएको आइछ अब मलाई त, मर्ने गरी। अब भोलि त सामान किन्न जान्छु म पनि, तिम्रै घरतिर आउनु पर्ला सामान किन्नलाई। अलिक धेरै धेरै ल्याउने कि सामान पनि धेरै धेरै
अँ, मेरोमा त।
सबै लिएर आएर मोलेर यसरी चटपटे हातले खाएको पो स्वाद, चम्चेले खाएको के स्वाद। त्यो इन्डिङको
ए साथीहरू, चारवटा रोज हानिदिनु न प्लिज गाइज।
धन्यवाद। मेरोमा त रोज दिने र यहाँ माया गर्ने त दुईजना मात्रै छन् कि के हो यतातिर त मेरो त।
दुईटा रोज, दुईटा रोज हानौँ न गाइज, दुईटा रोज हानौँ न, अर्को एउटा रोज हान्दा।
ए कम्प्लिट भयो नि ठाक्को लाएर।
मेरो guys tap गरिदिनु सबैजना प्लिज साथीहरू, ट्याप गरिदिनु।
You so much, धन्यवाद।
कहाँ गयो थोतु?
धेरै नै डढेछ।
यतै त छु। पानी टन्न हालेर आयो। डरेर
एक घन्टा जति बोल्नु अनि ग्रेभी ग्रेभी होला डढेर। एक घन्टा जति बोलेर जानु है।
डरेर रहेछ। कालो त भएको रहेछ, तर अलिअलि गनाउनु के भन्छ, तरकारी त गनाउने भने बास्ना आउनु थाल्यो
Thank you.
डढेको। Anyway guys, सम्पूर्ण मेरो मुख
Double tap sir हान त। ए 2000 ल्याउँ न आज त थोतुलाई नचाउँ कि जस्तो पनि लागिसकेको थियो मलाई त।
ल 2000 नाच्ने हो
तर मसँग त मोबाइल छैन नि फेरि।
के छैन र कपाल कोर्नु पर्यो
ए लु कपाल कोर्नु गर्नु। लु सम्धि के छ खबर, गुरुले सम्धि के छ खबर, के छ नि अलि यस्तो गर्नु न।
भन्न खोजेको, ठाडो गर्नु भन्न होला,
के ठाडो यस्तो ठाडो यस्तो ठाडो त्यस्तो गर्नु भनेको।
त्यो गर्नै पर्दैन। त्यो यसो चिसो भएर मात्रै ढल्क्यो नत्र ठाडै हुन्छ पक्का। चिसोमा ढल्किन्छ।
रमेश महतोजी welcome है। हो त्यसरी अब यहाँ साइड साइड यस्तो यस्तो गर्नु। आम्मै लु आजभोलि झिल्के हुँदै आएको छ नि। आमामामा
के को छिल्क्यो नि साला लुतोले खाएको कुकुर जस्तो आफ्नै अनुहार देखिरहेको थिएँ मैले।
तपाईँले देखेर के गर्नु अब, हामीले देखिँदैन त्यस्तो। Thank you KB welcome है।
तपाईँहरूले उचाल्यो भन्दैमा उचाल्ने नि चाहिँ होइन, उचाल्नु पर्ने मै हुन्छ। दुईटा हात
त्यहाँ हेरे नजर नजर न सुस्मिताको नजर हेर्नु है त्यहाँ खाउला जस्तो गरिसक्यो नि।
खुट्टा भन्दा रिसाउँथ्यो क्या, हात भनेको छु मैले,
के उचाल्ने? के उचाल्ने?
हात भनेको छ त खुट्टा भन्दा तिमी रिसाउँथ्यौ होला। अरूले तान्ने, खुट्टा तान्ने, उचाल्ने भनेको त्यही त हो नि छिमेकीले।